This program is brought to you by
Dish Home Fiber Net, भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
सम्पूर्ण बैंकिङ सेवाका लागि सानिमा बैंक, सबल अनि विश्वसनीय बैंक।
जगशक्ति गोल्ड, विश्वास युगौं युगको।
नमस्कार। AP1 HD टेलिभिजनको विशेष प्रस्तुति बजेट बहस 2081मा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ समा थापा। बजेट जारी हुने समय नजिकै छ। बजेटले आम मानिसको दैनिकीमा प्रत्यक्ष असर राख्छ। यसले देशको भविष्य पनि निर्धारण गर्छ। अर्थतन्त्रको आकार कस्तो हुने, कुन लयमा अगाडि बढ्ने तय गर्छ। बजेट मात्रै कर्मकाण्डी शब्दका पुलिन्दा हो वा यसले आम मानिसको जीवनमा परिवर्तन ल्याउनुपर्छ? आगामी बजेट कस्ता प्रावधानहरू राखेर जारी गरिनुपर्छ? यसमा राजनीतिक प्रतिबद्धता कुन तहको चाहिन्छ? यिनै विषयमा बहस, छलफल र मन्थन आज हामी दिनभर गर्नेछौँ। सम्बन्धित विषय विज्ञहरू हामीसँग स्टुडियोमा हुनेछ। सुरुवातमा विशेष सम्बोधन रहनेछ। विशेष सम्बोधनका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष तथा वरिष्ठ अर्थशास्त्री डाक्टर विश्व पौडेल।
नमस्कार। हाम्रो अर्थतन्त्र अहिलेको बजेट आउन लाग्दाखेरि हामीले एकदमै ध्यान दिनुपर्ने केही कुराहरू छन्। एउटा भूकम्पपछि र कोरोनापछि हाम्रो देशको अर्थतन्त्रमा दुई खालको असर परेको थियो। स्पेसल्ली तपाईँ 78-79 सालमा आइपुग्दाखेरि एउटा विदेशी मुद्राहरू घट्दै गएको थियो। विदेशी मुद्रा घट्नुको असर कहाँ आइपुग्छ भने हाम्रो देशको राजस्व मुख्य गरेर भन्सारमा उठाउँछौँ, अलमोस्ट 50%। त्यो विदेशी मुद्रा घट्ने बित्तिकै आयात कम हुन्छ, राजस्व कम हुन्छ अनि खर्च गर्न सक्दैन। तर अर्को एउटा डेन्जरस चिज आइरहेको थियो हामीलाई, त्यो हो लोन। हाम्रो देशको लोन 2014-15 सन् 2014-15तिर 5.5 खरब जति थियो भने अहिले 24 खरब पुगेको छ। त्यो लोन वात्तै त्यो 2-3 वर्ष स्पेसल्ली ओली खतिवडा रिजिममा चाहिँ ठ्याक्कै बढेर, एकदमै बढेर 18-19 खरब पुगिसकेको थियो। उहाँहरूले जथाभावी खर्च गरिदिएको हुनाले जहाँबाट राजस्व उठाउन सकिएन, त्यसले गर्दाखेरि मुलुकको गभर्मेन्टलाई एकदमै समस्या भइराखेको थियो। र 2 वर्ष अगाडि आउँदाखेरि यो दुईटा समस्या चाहिँ राज्यलाई एकदमै महत्त्वपूर्ण रूपमा आएको थियो। त्यसबाहेक ट्रेडिसनल समस्याहरू थिए, एउटा पुँजीगत खर्चहरू नहुने, विकास खर्चहरू नहुने, यो कुराहरू चाहिँ तपाईँको पञ्चायतकालदेखि नै भइराखेका कुराहरू थिए। तर मुख्य दुईटा चाहिँ एकदम तात्कालिक रूपमा एड्रेस गर्नुपर्ने समस्याहरू थियो। त्यो एउटा बढ्दो आन्तरिक लोन, पहिला विदेशी लोन अलिक बढी हुन्थ्यो, रिस्ट्रक्चर गर्ने चलनहरू हुन्थ्यो भने अहिले बढ्दो आन्तरिक लोन र अर्को घट्दो वैदेशिक रिजर्भ मुद्रामा। सो गएको 2 वर्षमा हामीले सोल्भ गरेको त्यो मध्ये एउटा प्रब्लम थियो, त्यो रेमिटेन्सहरू आए मजाले र हुन्डीहरूको त्यति धेरै नेगेटिभ इम्प्याक्ट नपरेको हुनाले हामीसँग भएको वैदेशिक मुद्रा हामीसँग राम्रो छ। अहिले 14 अरब डलरभन्दा बढ्ता पुगेको छ। त्यो चाहिँ हाम्रो हिस्ट्रीमै सबभन्दा राम्रो हो। त्यो नत्र घटेर 9 अरब डलर जति पुगेको थियो, जुन म आफै उपाध्यक्ष हुँदाखेरि हामीहरूले गरेको एउटा महत्त्वपूर्ण काममध्ये त्यसलाई 9 अरब डलरबाट माथि लिएर आउने त्यो डिरेक्सन चेन्ज गरिदियौँ हामीले, माथि आउनेमा भयो, अहिले बढिराखेको छ। यो कुरो किन महत्त्वपूर्ण छ भने जस्तो बङ्गलादेशहरू हामीभन्दा 6 गुणा धेरै जनता, हामीभन्दा ठुलो इकोनोमी भए पनि जम्मा 19 अरब डलर छ उनीहरूसँग र आयातमा उनीहरू टेन्सनमा छ, श्रीलङ्का समस्यामा छ, पाकिस्तानमा समस्या छ। हामीसँग त्यो एउटा समस्या अहिले गयो। तर अर्को समस्या कहाँ आइदियो भने राजस्वमा हाम्रो जुन टार्गेट थियो पहिलादेखि नै हामीले टार्गेट मिट गर्ने गर्थ्यौँ, राजस्व लिएर आएको हाम्रो लगभग लगभग मिट गर्ने गर्थ्यौँ भने इभन 2064 सालपछि हाम्रो एभरेज ग्रोथ रेट केही वर्ष अगाडिसम्म एभरेजमा मात्रै तपाईँले हेर्नु भने 20%सम्म पुगेको थियो, राजस्व बार बार बढिराख्ने थियो। तर गएको वर्ष पहिलो पटक हो जतिखेर राजस्व हाम्रो घट्यो। पहिला ग्रोथ रेट मिट गर्न बन्द गऱ्यौँ हामीले। जस्तो ओली सरकार आएपछि सबभन्दा पहिला उहाँले 33%भन्दा बढ्ता चाहिँ राजस्व बढाउँछु भनेर गोल सेट गर्नुभयो, तर त्यसको आधा ग्रोथ रेट पनि निकाल्न सक्नु भएन। त्यसरी ग्रोथ रेट एकदमै वे अफ, त्यो फोरकास्टहरू एकदमै वे अफ हुने चलन भइराखेको थियो। गएको वर्ष चाहिँ एक्चुअल्ली राजस्व घट्यो। सो राजस्व घट्ने अनि हामीले लिएको ऋणको पैसा तिर्नुपर्ने, त्यो दुइटै कुरो चाहिँ यो वर्ष हामीसँग छ। राजस्व घटेको समस्या र ऋणको पैसा तिर्नुपर्ने समस्या यही वर्ष आइपुगिरहेको छ।
र यो अवस्थामा अर्को समस्या हामीसँग कहाँ आइपुगेको छ भने राष्ट्र ब्याङ्कमा भएको अथवा ब्याङ्कहरूमा भएको पैसा फेरि हामीले एक्चुअली बढाएको छ। अहिले तपाईँले हेर्नु भने 61 खरब जति हामीसँग बचत होला र लोन गएको भनेको 51 खरब हो। त्यसको अर्थ के हो भने हाम्रो इतिहासमै वास्तवमा यति धेरै पैसा ब्याङ्कमा थिएन, तर ब्याङ्कबाट मान्छेले कर्जा लगेर खर्च गरिराखेका छैन, विकासमा खर्च गरेका छैन। सो तपाईँसँग के भयो भने एक ब्याङ्कमा पैसा छ तर मान्छेले लोन लगेर विकासमा खर्च गरेका छैनन्, आर्थिक गतिविधि बढेको छैन। आर्थिक गतिविधि बढ्यो भने जस्तो तपाईँले गएर हिमालयन जाभामा गएर कफी किन्नुभयो भने केही पैसा सरकारलाई कर तिर्नुहुन्छ, तपाईँ घुम्न जानुभयो भने केही पैसा सरकारलाई कर तिर्नुहुन्छ, तपाईँले केही नयाँ कम्पनी खोल्नुभयो भने केही कर तिर्नुहुन्छ। यसरी सबैले गरेको आर्थिक गतिविधिबाट सरकारले कर जम्मा गरेर अनि फेरि त्यसलाई रिडिस्ट्रिब्युसन गर्ने, विकासमा लगाउने हो, त्यो जम्मै हुने हो। तर यदि तपाईँ डराइराख्नु भएको छ म घुम्न नै जान्न, म कफी खान नै जान्न, खर्च नै गर्दिनँ भनेर बस्नु भएको छ भने सरकारको आय पनि त्यहीँबाट कम हुन्छ। त्यो अवस्था अहिले छ। अब यो अवस्थामा हामीले गर्ने के, सरकारले गर्ने के, अहिलेको सबभन्दा महत्त्वपूर्ण क्वेसन त्यो हो। यदि सरकारले खराब पनि कामहरू गर्न सक्छ, त्यो खराब गर्न सक्ने भनेको के हो भने खर्च नगरिदिने। सरकारले खर्च गरेन भने के हुन्छ अहिले हेर्नुहोस्, जस्तो पुँजीगत खर्चहरू भएन, सरकारको खर्चहरू कम भयो भने निजी क्षेत्र पनि डराउँछ, निजी क्षेत्रले पनि खर्च गर्दैन, त्यसपछि राजस्व घट्दै घट्दै जान्छ, अर्को वर्ष झन् कम हुन्छ, हाम्रो पालिकाहरूमा जाने राजस्वहरू कम हुन्छ, ती इस्युहरू आउन सक्छन्, प्रदेशहरूमा जाने राजस्वहरू कम हुन सक्छ, त्यो इस्युहरू आउन सक्छ। र फेरि अर्को वर्ष झन् समस्या हुन्छ, सरकारले दिने वृद्ध भत्ताहरू, सरकारले दिने तलबहरू दिन नसक्ने स्थिति आउन सक्छ, किन सरकारको आय नभएर। तर मार्केटमा पैसा नभएर होइन कि सरकारको आय नभएर, मान्छेहरूले खर्च गर्न नचाहेर। सरकारको आयको मुख्य स्रोत भनेको गतिविधि हो, आर्थिक गतिविधि हो, जसको कट सरकारले लिने हो। त्यो नभयो भने यस्तो हुन्छ। यसमा सोल्युसन के हो त भन्दा एक दुईवटा कुरा तपाईँले के नोट गर्नुपर्छ हामी सबैले भने, हाम्रो देशमा पनि पहिला पनि यस्तो इस्युहरू थियो। पहिला पनि सरकारसँग पैसा नहुँदाखेरि सरकारले अर्थतन्त्रलाई स्टिमुलेट गरेको थियो। यसको सबभन्दा ठुलो उदाहरण भनेको 48 सालको कुरा हो। 48 सालमा सरकारको लोन बढी थियो, सरकारसँग पञ्चायतले लिएको लास्टमा पञ्चायतको एन्डमा लोन बढी थियो, सरकारसँग राजस्व एकदमै कम थियो। 25 खरबको बजेट बनाउँदाखेरि 12 खरब राजस्व उठाउने चलन थियो होइन। त्यसले गर्दाखेरि अथवा आन्तरिक स्रोतहरूबाट होइन, त्यसले गर्दाखेरि के भने राजस्व कम र आर्थिक गतिविधिहरू धेरै स्टिमुलेट गर्न सक्यो। वैदेशिक ऋण त्यो बेलामा धेरै 70 अरबको ऋण र विदेशी मुद्रा नै कम। त्यो बेलामा सरकारले गरे के भने सरकारले रेगुलेसनहरू ल्याएर मान्छेलाई निजी क्षेत्रलाई चाहिँ लगानी गर्न प्रेरित गर्यो। फ्याक्ट्रीहरू अहिलेसम्म हिस्ट्रीमा सबभन्दा बढी तपाईँले इन्डस्ट्रियल स्ट्याटिस्टिक्सको डेटाहरू हेर्नुभयो भने सबभन्दा बढी फ्याक्ट्रीहरू त्यही 3 वर्ष 48 देखि 51को बिचमा चाहिँ खुलेको छ। एनुअल डेटामा हेर्नुभयो भने सबभन्दा बढी खुलेको हो। र त्यसबाहेक तपाईँले होइन एयरलाइन्सहरू प्राइभेट सेक्टरले खोले, ब्याङ्कहरू खोले, इन्सुरेन्सहरू खोले, हुँदा हुँदा ऊर्जामा पनि हामीले प्राइभेट सेक्टर ल्यायौँ। हाइड्रो पावरहरूमा त सरकारले बनाएर खाने स्थिति थिएन। सरकारले जस्तो तपाईँलाई म उदाहरण दिन्छु, मिडल मर्स्याङ्दी 10 अरबमा बनाउने भनेको 35 अरब लाग्यो, 69 मेगावाटको। त्यही 73 मेगावाटको अहिले तपाईँले मिडल तमरी हेर्नुभयो भने 12 अरबमा बनिरहेको छ। त्यो बेलाको 35 अरब र अहिलेको 12 अरबमा सरकारको काम गराइ एकदमै सन्तोषजनक थिएन लामो समयदेखि ऊर्जामा। तर हामीले प्राइभेट सेक्टरलाई जसरी ल्याउन दियौँ नि, त्यसमा तपाईँहरूले उदाहरण हेर्नु, कसरी राज्यले कसरी उत्प्रेरणा राम्रो दियो भने प्राइभेट सेक्टर अगाडि बढ्छ भन्ने एउटा राम्रो उदाहरण एक्चुअली ऊर्जा नै हो। ऊर्जामा के भयो भन्नु होला भने हामीले वित्त नीतिबाट लिडरसिप लियौँ। त्यो भनेको के भने इन्कम ट्याक्सहरू जस्तो 10 वर्षलाई इन्कम ट्याक्स फ्री गरिदियो, त्यसपछि अर्को 5 वर्ष 50% भनेर भनिदियो। त्यस्तै गरेर आयात गर्दाखेरि 1% मात्रै ट्यारिफ लाग्ने बनाइदियो होइन, भ्याटमा 50 लाख छुट दिने भनेर पछि बनायो। त्यो गरिसकेपछि मौद्रिक नीति राष्ट्र ब्याङ्कले पनि के भने यसलाई प्रायोरिटी सेक्टरमा राखेर ल यो क्षेत्रमा तपाईँहरूले यति खर्च लोन दिनैपर्छ भनेर भन्यो। यसरी सबै मिलाएर पैसा त्यो ठाउँमा लगियो। त्यो लगिदिनाले अहिले सबैभन्दा धेरै होइन अहिले निजी क्षेत्रले उत्पादन गरेको हाइड्रो पावर एक्चुअली 2000 मेगावाटभन्दा बढ्ता छ, सरकारले उत्पादन गरेको 1000 मेगावाट। सरकारको यत्रो लामो हिस्ट्री हुँदाखेरि सरकारले गरेको उत्पादन गरेको त्यो पनि व्यापक महँगो। अप्पर तामाकोसी हेर्नुहोस् 30 अरबमा बनाउने भनेर सुरु गरेर 90 अरब बनायो। चमेलियामा त्यो बेलामा 1 मेगावाटको चाहिँ 58 करोड भन्थ्यो, अहिले हाम्रो निजी क्षेत्रले उस्तै पनि 15-17 करोडमा बनाउन सक्ने स्थिति छ। त्यो भएको हुनाले बरु निजी क्षेत्रलाई प्रमोट गर्ने, निजी क्षेत्रमा फेरि 30 वर्षपछि त सरकार भएठाउँमा आइपुग्छ होइन, त्यो 20-30 वर्ष उसले खेलाउँछ, त्यसपछि सरकारमा आउँछ, सरकारको राजस्व बढ्छ, सरकारको सम्पत्ति बढ्छ पछि गएर। त्यो सेन्समा सरकारले पहिला प्रमोट गरेको थियो भने अहिले पनि हामीलाई त्यस्तो खालको उत्प्रेरणाहरू लिएर आउनुपर्ने स्थिति छ। सो सरकारसँग अहिले तपाईँलाई एग्रिगेटमा भनेर भन्दाखेरि सरकारसँग के छ भने सरकारसँग अहिले नै हो जतिखेर उसलाई चाहिँ आर्थिक गतिविधि बढाउनु पर्ने बाध्यता छ। सरकारले एक्सपेन्डिचर अगाडि बढाउनु, सरकारले राइट खालको रेगुलेसन ल्याएर निजी क्षेत्रलाई अगाडि बढाउनलाई हेल्प गर्ने, त्यो अहिले एकदमै महत्त्वपूर्ण बेला त्यही छ। नभयो भने अर्को वर्ष नै मन्दी हुन्छ। सरकारले खर्च गर्ने भने निजी क्षेत्रले गर्नेवाला छैन, ब्याङ्कहरूबाट उनीहरूले बोरो गर्नेवाला छैनन् र उस्तै पऱ्यो भने कतिपय चिजहरू होइन तपाईँको लिलामीमा जान्छ, यतापट्टि मान्छेहरूले पाउने पेमेन्टहरू पाउँदैनन्। अब दुनियाँको कुरा सरकारले दिने सेवाहरूमा समस्या हुन्छ, स्वास्थ्य सेवाहरूमा समस्या हुनसक्छ, तलबहरूमा समस्या हुनसक्छ, वृद्ध भत्ताहरूमा समस्या हुनसक्छ यदि सरकारले राम्रोसँग काम गरेन भने। त्यो चाहिँ अहिले कहाँ कहाँ छ त यस्तो ठाउँहरू जहाँ सरकारले एक्टिभली काम गरेर मुलुकको अर्थतन्त्र अगाडि बढाउन सक्छ भनेर हेर्दाखेरि पहिलाको क्लासिकल मैले केन्जियन स्पेन्डिङ भनेको ठुल्ठुलो जहाँ जहाँ गर्न सक्ने हो, खर्च गर्न सक्ने हो। जस्तो विदेशी मुद्रामा लिएको लोनहरूको इन्ट्रेस्ट रेट लो हुन्छ तर हाम्रो खर्च भइरहेको छैन। जस्तो तपाईँहरूले देख्नुभयो भने रोड प्रोजेक्टहरू राम्रोसँग अगाडि बढिरहेको छैन होइन, तिनीहरूमा चाहिँ सकेसम्म फास्ट काम अगाडि बढाउने, भएको अवरोधहरू हटाइदिने होइन, इलेक्ट्रिसिटीको सब स्टेसनहरू बनाउन हामीलाई जुन समस्याहरू छ, ट्रान्समिसन लाइनहरू बनाउन समस्या छ, त्यसलाई नै हटाइदिने। सो सरकारले गर्ने काम एउटा एक्सपेन्डिचर अगाडि बढाउने। अर्को मैले देखेको जस्तो रोडहरू यो सेक्टरहरूमा प्राइभेट सेक्टर लिएर आउन सकिन्छ अहिले। अब हामीसँग सुरुङ बनाउने क्षमता भएको छ। सुरुङहरूको लागि जसरी हामीले हाइड्रो पावरहरूमा चाहिँ निजी क्षेत्रलाई अगाडि बढाउन भनेर प्रमोट गऱ्यौँ पहिला 50को दशकमा, अहिले सुरुङहरूलाई गरौँ। सुरुङहरूमा 10-15 अरब रुपियाँ केही नभए पनि खर्च हुन्छ एउटा डिसेन्ट साइजको सुरुङहरूमा होइन, ठुलो त झन् बढी हुनसक्छ। त्यसमा टुरिज्महरू धेरै ठाउँहरू छ जहाँ चाहिँ सरकारले जसरी पहिला ऊर्जा क्षेत्र प्रमोट गर्न भनेर चाहिँ एक्टिभ पोलिसीहरू ल्याएको थियो, अहिले गर्नुपर्ने बेला भएको छ। त्यसो भने मान्छेहरू आएर कम्पनीहरू खोल्छन् होइन। त्यसबाहेक सरकारको आफ्नै काम गराइमा सुधार लिएर आउनु जरुरत छ। यो कम्पनीहरू होइन धेरै अब तपाईँहरूले सुनिराख्नु भएको छ, यो व्यावसायिक वातावरणमा सुधारहरू लिएर आउने, घुस खान भएन, अर्डिनरी चिजहरू जुन भनिराख्नु जरुरत छन्, घुस खान भएन, अरूलाई राम्रोसँग व्यवहार गर्न पर्यो होइन, लगानीकर्तालाई हरास गर्नु भएन, ब्याङ्कहरूले एउटा मान्छे भर्खर फेल हुने बित्तिकै त्यसको घर सर सबै उडाउने जस्तो काम गर्नु भएन। व्यवसाय गर्ने मान्छेलाई एउटा अर्को चान्स दिनुपर्छ भन्छ सधैँ। अमेरिकाहरूतिर तपाईँ ब्याङ्क्रप्सी ल भनेर भने के हो भन्दाखेरि यो बिजनेस गर्ने भने सिक्ने स्किल हो, थोरै मान्छेलाई मात्र बिजनेस गर्न आउँछ। बिजनेस गर्ने भनेको हामी प्रोफेसरले पढाउने भए पनि बिजनेस गर्नु कहिलेकाहीँ गाह्रो हुन्छ, बिजनेस गर्नु धेरै जसो समयमा गाह्रो हुन्छ प्रोफेसरहरूलाई। त्यो टक गर्दैमा बिजनेस गर्न आउने, बिजनेस पनि एउटा स्किल हो। फेल हुने मान्छे एकपल्ट उभिन दियो भने उसले फेरि बिजनेस गर्न सक्ने सम्भावना हुन्छ। त्यही भएर अमेरिकनको एउटा पोलिसी के थियो, के छ भने एउटा अमेरिकातिरको सबभन्दा फेमस, तपाईँलाई एउटा काम गर्न थाल्नुभयो, लिमिटेड लायबिलिटी, तपाईँले काम गर्न सक्दिनु भयो भने तपाईँ हात उठाउनुहुन्छ, तपाईँको त्यहाँ जति एक्सपोजर भयो त्यति मात्र तपाईँ फस्नुहुन्छ, त्यसपछि फेरि अर्को चान्स तपाईँलाई सुरु हुन्छ। बिजनेसमा फेल भएको मान्छेले दोहोऱ्याएर बिजनेस गर्दाखेरि सफल हुने सम्भावना हुन्छ। त्यसपछि सबैलाई एउटा चान्स दिनुपर्छ भन्ने हुन्छ कि, किन उसले लर्न गरिरहेको हो, खालि एक्सपोजर बढी थियो, तर सकेसम्म बिजनेस गर्दाखेरि मान्छे नसिद्धियोस्, उसको परिवार नसिद्धियोस् होइन, सर्टेन एक्सपोजर चाहिँ एउटा लिमिटेड मात्रै एक्सपोजर राख्ने भन्ने हुन्छ। त्यस्तो खालको चाहिँ व्यावसायिक वातावरणहरू हामीले पनि यहाँ बनाउनु जरुरत छ होइन, जुन चाहिँ अहिले त्यति देखिएको छैन। सो मान्छेले फ्याक्ट्री खोल्ने बित्तिकै एउटाले खोल्नलाई घुस मागेको छ, एउटाले चलाउनलाई घुस मागेको छ, एउटाले कर्मचारी हाल्नलाई होइन थर्काइरहेको छ, एउटाले सेल्समा समस्या निकालिरहेको छ, अनि त्यसपछि ट्याक्सवालाले आएर पेलिरहेको छ भने होइन बिजनेस अगाडि बढ्दैन, उद्योगहरू अगाडि बढ्दैन। यो सबै चाहिँ के भने हाम्रो सोचाइबाट, हाम्रो संरचनागत सुधारहरूबाट यसमा चेन्ज लिएर आउनुपर्छ। तर मेबी ग्रेजुअल्ली तर एग्रेसिभली हामी अगाडि बढ्नुपर्छ यसमा, त्यो स्थिति छ। तर बजेटमा तपाईँ अहिले आइसकेपछि हामीलाई दुई तिनवटा कुराहरू चाहिँ अहिले मैले सुधारको रूपमा चारवटा मेजर सुधारहरू भन्छु यही कन्टेक्स्टमा। अहिले हामी एकदमै टिपिङ पोइन्टमा छौँ, हामीसँग ब्याङ्कमा पैसा छ तर सरकारको होइन, त्यो ब्याङ्कमा पैसा भएको एक सेन्समा निजी क्षेत्रको पैसाहरू हो, त्यसलाई हामीले सामूहिक इन्ट्रेस्ट राम्रो राम्रो चिजमा चाहिँ लगानी गर्न प्रेरित गर्ने, त्योबाट एउटा दिगो पूर्वाधारहरू अथवा दिगो संरचनाहरू बनाउने र मुलुकलाई अगाडि बढाउनेतिर लैजानुपर्ने छ होइन, मैले अघि भनेको पोइन्टमा। तर सरकार आफैसँग पैसा नभएको हुनाले सरकारले राजस्व बढाउने कामहरू गर्नुपर्ने छ। सो दुईवटा पोइन्ट भयो, एउटा निजी क्षेत्रलाई इन्भेस्टमेन्ट गर्न एकदमै धेरै एक्टिभिटीहरू बढाउनलाई प्रेरित गर्ने र अर्को सरकारको आफ्नै राजस्व कसरी म्यानेज गर्छु, म त लोनमा छु भन्ने कुरा चाहिँ उसको ब्याकमा राख्ने होइन। सो यसमा चारवटा पोइन्टहरू मैले चाहिँ सुधारको रूपमा चाहिँ महत्त्वपूर्ण देखाएको छु अहिलेको यो बजेटहरूले लिएर आउनुपर्ने। त्यो एउटा रेभेन्यू सिस्टमको सुधार। रेभेन्यू सिस्टममा हाम्रो के भयो भने तपाईँ 50 सालतिर के भइराखेको थियो भने यो हामीले 50 सालमा नै तपाईँको वास्तवमा पञ्चायतकालभरि नै जिडिपीको 5% 7% भन्दा हामीले रेभेन्यू निकाल्न सकिरहेका थिएनौँ। तपाईँ भेषबहादुर थापाहरूको पालामा हेऱ्यो भने 7% टार्गेट पनि हुँदैन थियो होइन। त्यही भएर चाहिँ पञ्चायतको एन्डसम्म पनि हामीले मेरो विचारमा 11% भन्दा तल थियो त्यो टार्गेट, के अरे रेभेन्यू कलेक्सन क्षमता, त्यसलाई चाहिँ रिसोर्स मोबिलाइजेसन गर्न सक्ने क्षमता नभएको।
त्यसपछि हामीले के गर्यौँ भने 50को दशकमा राजस्व प्रशासन समूहहरू नै सेट गऱ्यौँ, भ्याटहरू लिएर आयौँ होइन, एक्साइज लिस्टहरू कम बनाउने भने सर्टेन फन्डामेन्टल प्रिन्सिपलहरू राखेको थियौँ, जुन 60को दशकमा आइसकेपछि स्पेसली विभिन्न वामपन्थी सरकारहरूले चाहिँ they were not respectful to that idea होइन।
के गर्दैछ?
हामीले घर घर सोसल ट्रान्सफरहरूलाई चाहिँ बढी फोकस गऱ्यौँ, तर इभन त्यही त्यो भ्याटको पनि छुटको लिस्ट हेर्न जानुभयो भने हजारवटा छुट दिएको छ होइन। भ्याटहरू भनेको त्यो मान्छेहरूलाई छुट दिने अथवा कुनै चिजलाई छुट दिने चिज होइन, त्यो वस्तु र सेवाहरूमा दिने हो। तपाईँले भ्याट छुट दिने भनेर भन्यो भने विश्वनाथ पौडेल फाउन्डेसनलाई मैले कोट लिएर आउँदा भ्याट छुट दिने भन्ने होइन होइन, तपाईँको कोटहरूमा भ्याट छुट दिन्छु म बरु यो होइन ट्याक्स हटाइदिन्छु भनेर भन्नु तपाईँले पाउनु होला, तर सर्टेन मान्छेहरूलाई दिनु भएन।
त्यहाँ चाहिँ के देखिरहेको छ त अनि? बस्ने कुरा छ त्यही भने।
हामीले पोहोर साल हेर्दाखेरि हजारवटा भ्याट छुटको लिस्ट थियो होइन, पहुँचवालाहरूलाई आइरहेको छ। त्यो अवस्थामा अहिले हामीले यो हटाइदिनुपर्छ भन्ने हो। जसले छुट पाएको छ त्यसले चाहिँ फेयरली होइन, जसरी हामीले वृद्ध भत्ता अनाउन्स गर्छौँ त्यसरी नै संसदबाट पास गरेर छुट लिने, तर त्यत्तिकै ऱ्यान्डमली यस्तो लिस्टहरू मात्र बनाएर नगर्ने। सो भ्याटहरूदेखि लिएर सबै यो जुन ट्याक्सेसन सिस्टम छ यसमा ठुलो सुधारहरू गर्नुपर्ने देखिएको छ एक्साइजमा होइन अरूहरूमा। सो त्यो एउटा चाहिँ गभर्मेन्टको रेभेन्यूको जुन छ होइन ट्याक्स सिस्टमहरू सबैको चाहिँ एउटा सुधारलाई चाहिँ हामीले अगाडि बढाउँ भन्ने भयो होइन। त्यो भयो भने एटलिस्ट राजस्वको इमिडिएट केही इम्प्याक्टहरू देखिन्छ भन्ने भयो। त्यो फेयर पनि हुनु पऱ्यो होइन, तपाईँ कर तिर्न जाँदाखेरि मान्छेहरूसँग नेगोसिएसन गर्ने त्यो that's not good होइन। नम्बर 2 एक्सपेन्डिचर सिस्टम रिफर्म भनेर भन्छौँ हामीले। एक्सपेन्डिचर सिस्टम रिफर्महरू चाहिँ सरकारले खर्च गर्नेमा, जस्तो म अर्थ मन्त्रालय गयो भने निर्माण व्यवसायहरू एकपटक आयो, उनीहरूले के भने हामी 3 हप्ता अर्थ मन्त्रालय घेरेर बसेपछि बल्ल पेमेन्ट पाउँछु भनिरहेको छ। मान्छेहरूलाई पेमेन्ट पाउँछु भन्नेमा कन्फिडेन्स भइराखेको छैन होइन। त्यसले गर्दाखेरि तपाईँले एउटा आयोजना चिफसँग पहिला होइन डिल गर्नुहुन्छ, त्यसपछि यहाँ मन्त्रालय भौतिक सुधार के अरे भौतिक मन्त्रालय आइपुग्नुहुन्छ, यहाँ डिल गर्नुहुन्छ, अर्थ मन्त्रालय जानुहुन्छ डिल गर्नुहुन्छ। निर्माण व्यवसायहरूले त्यसरी 10तिर होइन तपाईँको सरकारले जहाँ जहाँ कन्ट्र्याक्ट दिएको हुन्छ उनीहरूले 10तिर डिल गर्नुपर्ने, 10तिर पैसा पाउनुपर्ने होइन, 10तिर नमस्कार गर्नुपर्ने, यो सिस्टम अब काम छैन। त्यही भएर एक्सपेन्डिचर सिस्टम रिफर्म भनेर भनेको कस्तो भने तपाईँको सबै सकेसम्म
पुरै फ्रेम चेन्ज गर न कहिले।
गरेँ।
अनलाइनमा राख्ने, मान्छेलाई म काम गरेपछि पैसा पाउँछु भन्ने कुरो कन्फिडेन्स होस् होइन। सरकारको काम गरिसकेपछि मैले क्वालिटी काम गरेँ भने त्यहीँ तल प्रोजेक्टमा चाहिँ डिल गरिसकेपछि पुग्छ मलाई सबै अटोमेटिकल्ली।
क्यामेरामा हेरेको छ नि।
कसैले कुनै कर्मचारीले रिजेक्ट गर्ने भने कारणसहित रिजेक्ट गरिदियो भयो त्यो फाइलहरू किन मान्छेहरूलाई दुःख दिने होइन।
हेरिरहेको
त्यो भयो भने सरकारले दिएको कामप्रति मान्छेलाई कन्फिडेन्स हुन्छ। अहिले सरकारको अर्को समस्या के भएको छ भने तपाईँको कतिपय ठेक्का, यति ठेक्का लगायो तपाईँहरूले त भन्साध्यै छैन, तपाईँ यति धेरै ठेक्का लगाइदियो सरकारले, पैसा भए पनि नभए एउटा तपाईँको
हेर, बेला बेला सबै जति हेरेको कि
होइन, तल छ नि त।
सुरसुरी सीता दिदी नै त्यत्तिकै होइन, एक अरबको ठेक्कामा चाहिँ 2-4 करोड दिएर चाहिँ हिँड्ने त्यस्तो त्यस्तो कामहरू भएको छ सरकारको तर्फबाट।
होइन भन्दा नराम्रै हेरेको छ कि, त्यहाँ नहेरे यहाँ त देखिन्छ नि त।
ती सबैको चाहिँ हामीले वास्तवमा त्यसलाई चाहिँ सुधार गरेर एउटा अनुशासनमा ल्याउनु पर्ने छ, सरकारको खर्चहरूको सिस्टमलाई अनुशासनमा ल्याउनु पर्ने छ।
हेर। हेरिरहेको छु।
त्यसैलाई चाहिँ यो एक्सपेन्डिचर सिस्टम रिफर्म अन्तर्गत राख्दै थियौँ। अब यसको डिटेलहरू धेरैहरू हुन्छ होइन, तर यसलाई त्यसमा राखेको थियौँ। थर्ड, तपाईँको सार्वजनिक सम्पत्ति एकदमै जगेर्ना गर्नुपर्ने भएको छ। अहिले तपाईँले हेर्नुभयो भने जस्तो गिरिबन्धु टी स्टेटको जग्गाको कुराहरू आयो होइन, तर त्यो मात्रै होइन, हाइड्रो पावरहरू फर्केर आएपछि कसरी म्यानेज गर्ने भन्ने थाहा छैन। एनसेलहरू फर्केर आउँदाखेरि तपाईँले हेर्नुहोस् न, तपाईँ फर्किन लाग्यो भनेर भनेको चिज होइन, यो त फर्केको भए नेपाल सरकारको हुन्थ्यो सम्पत्ति, राजस्व आउँथ्यो, तर फर्किन लागेको केही महिना अगाडि उसले चाहिँ अर्कोलाई अलिकति सेयर बेचिदिएपछि त्यो नफर्किने, त्यस्तो नै हुन्छ, त्यस्तो नै कानुन हुन्छ। तपाईँको स्ट्राटेजिकली अभोइड गर्न सक्ने होइन, त्यस्तो खालको चिजहरू सरकारी जग्गामा बनाएको, सरकारी स्रोतमा बनाएको चिजहरूबाट राजस्व जसरी उठाउनु पर्ने हो त्यो उठाउन सकिरहेको छैन हामीले। जस्तो नदीजन्य पदार्थहरूबाट आउनुपर्ने स्रोतहरू सरकारलाई आइराखेको छैन।
फुलपाती
त्यसै तपाईँको फ्रिक्वेन्सीहरू लाइसेन्स बेचेर होइन, लाइसेन्सहरू सरकारले बेच्छ नि, तपाईँको स्टकको लाइसेन्स, ब्रोकरको लाइसेन्सहरू, ब्याङ्कको लाइसेन्सहरू, यी जम्मैहरूबाट चाहिँ यिनीहरू ट्रान्सपरेन्ट हुनुपर्छ। अहिले एउटा नयाँ ब्याङ्क कसैले खोल्ने भन्यो भने कति पैसा खाएर यसले खोल्यो भने मात्रै भन्छ मान्छेहरूले। यसरी देश चल्दैन, त्यसरी देश चलाउनु पनि हुँदैन होइन। त्यही भएर सरकारको आय र व्ययको एकदमै ट्रान्सपरेन्सी राख्नलाई हामीले सार्वजनिक सम्पत्तिको जगेर्ना गर्नुपर्ने भएको छ, जग्गाहरू बचाउनु पऱ्यो। जस्तो अहिले तपाईँले नेप्सेहरू, यो स्टक एक्सचेन्जको पनि एउटा सबभन्दा ठुलो समस्या के आइरह्यो भने पहिला नेप्सेलाई प्राइभेटाइज गरेर अनि अर्को स्टक एक्सचेन्ज दियो भने मेबी सरकारलाई अहिले नेप्सेको पनि ठुलो भ्यालु पैसा आउँछ होइन, प्लस अर्को एक्सचेन्ज पनि तपाईँले ल लेट चाहिँ बोर्ड कभर गरेर दिनुभयो भने त्यहाँबाट पनि पैसा आउँछ। तर तपाईँले अहिले यत्तिकै अर्को एक्सचेन्ज दियो भने नेप्से पनि डिभ्यालुएसन होला, कम्पनीहरू डिलिस्ट गरेर अर्कोतिर जालान्, अनि त्यो स्टक उताबाट पनि पैसा नआइदियो भने त सरकारको आफ्नै भ्यालु घट्यो। पहिला पुनर्बिमा कम्पनीहरूमा त्यही भएको छ होइन, सरकारलाई के भइरहेछ भने तपाईँको सरकारी कम्पनीहरूको भ्यालु कम हुँदाखेरि सरकारलाई एकदमै घाटा हुन्छ। उदयपुर सिमेन्टको त्यही हो इस्यु। उदयपुर सिमेन्ट हामीले 49 सालमा 1 अरब 20 करोड रुपियाँ छुट्याएको, अलमोस्ट 5% अफ हाम्रो बजेट, तर त्यहाँबाट रेभेन्यू नै आइरहेको छैन सरकारलाई। अनि सरकारी कम्पनीहरूले सरकारलाई रेभेन्यू नदिने, तर त्यस्तै खालको प्राइभेट सेक्टरले मजाले प्रफिट निकाल्ने होइन। सिमेन्ट फ्याक्ट्रीहरू एक जमाना थियो तपाईँ एभरेजमा मैले हेर्दाखेरि 80%सम्म डिभिडेन्ड खुवाएको छ भन्थ्यो एभरेज होइन।
केही वर्ष अगाडिको मात्रै कुराहरू। सो यस्तो खालको चाहिँ सरकारी सम्पत्तिको जगेर्ना भइरहेको छैन। सरकारले टिम्बरहरूबाट पैसा निकाल्न सक्थ्यो, त्यो भइरहेको छैन। माइनहरूबाट पैसा निकाल्न सक्थ्यो, त्यो भइरहेको छैन। सरकार खालि के गरिरहेको छ भने बोर्डरमा बसेको छ, भ्याटहरूबाट भन्सारबाट पैसा निकालेको छ, that's it. बोर्डरमा निकाल्यो 50% जति रेभेन्यू निकालिरहेको छ, that's it. So सरकारी सम्पत्तिको जगेर्ना गरेर सरकारले पैसा निकाल्नुपर्ने जुन थियो त्यसमा गरिरहेको छैन। र फोर्थ, यो लगानीको ओभरअल गर्नुपर्ने भएको छ। लगानी सिस्टमको तपाईँको जे छ अहिले जुन जे जे कारणले हामीलाई लगानीहरू आएको छैन भनेर भनेको छौँ हामीले, चाहे त्यो विदेशी कम्पनीहरूको एउटा त थ्रेसोल्डमै इस्यु थियो पहिला त 5 करोड मिनिमम लगानी चाहिने कम्पनीहरूको एफडिआईको लागि होइन, त्यो we should get away with that होइन। त्यस्तै खालको चाहिँ अरू लगानीहरूमा IT कम्पनीहरूलाई अगाडि बढाउनलाई 5 स्टार होटलहरू बनाउनु पर्ला, हामीले यत्रो रोडहरू बनाउनु लागिराखेका छौँ होइन, राम्रो राम्रो मनाङमा मुस्ताङमा दुनियाँ हामीलाई टुरिज्म इन्फ्रास्ट्रक्चरहरू चाहिएको छ। हामीलाई त्यही महाकालीमा नि माथि दार्चुलासम्म जाने बाटोसम्म हामीलाई राम्रो राम्रो होटलहरू चाहिएको छ, हामीलाई खप्तड जाने ठाउँमा होटलहरू चाहिएको छ। हाम्रो देश एकदमै सुन्दर छ, हाम्रो देश एकदमै सुन्दर छ, तर we are just हामीलाई चाहिने लगानीहरू पाएको छैन। त्यही भएर मान्छेहरूलाई घुम्न जानलाई अप्ठ्यारो भइराखेको छ। त्यो भएको हुनाले यी चिजहरू, यो चारवटा मेजर मैले रिफर्म जुन भने त्यो चाहिँ अहिले एकदम इमिडिएटली चाहिएको छ र बजेट सिस्टममा पुरै त्यही रिफ्लेक्ट हुनुपर्ने छ। त्यसबाहेक अर्डिनरीमा अरू इन्फ्रास्ट्रक्चरहरू जस्तो हामीले गर्नुपर्नेमा चाहिँ इन्फ्रास्ट्रक्चरहरूको तपाईँले हेर्नुभयो भने ऊर्जामा हामी maybe we are pretty much good. ऊर्जामा हामीले अहिले अब 99% हाउस होल्डहरूलाई ऊर्जा पुगेको छ भनेर भनिरहेको हुनाले ऊर्जामा अब 5 वर्षपछि लोड सेडिङ हुन्छ अथवा यस्तो हुन्छ भन्ने इस्युहरू जुन आइरहेछ त्यसलाई अभोइड गर्ने, ऊर्जामा अब सकेसम्म इन्डियामा बढी, इन्डिया अथवा आफ्नै देशमा पनि खपत बढाउने, इन्डियाले किन्न खोज्छ भने बाँकी बिजुलीहरू त्यहाँ बेच्ने, त्यहाँ मार्केट खोज्ने होइन, ती कामहरू हुनुपर्ने छ। ऊर्जामा हाम्रो रिलेटिभली राम्रो थियो। रोडमा हामीले ठेक्का लगाएको चिज बेलामा सक्यौँ भने पनि हामीसँग राम्रो एउटा इन्फ्रास्ट्रक्चर तयार हुन्छ। हामीले रोडमा ठुलो लगानी गरिरहेको ठाउँहरू भनेको तपाईँको इस्ट वेस्ट हाइवे हो, अहिले जुन काकडभिट्टाबाट अलमोस्ट चन्द्रटासम्मको त्यो ठेक्का होइन प्रिटी मच लगाउन लागिरहेको छ, त्योबाट नै हामीले पश्चिम दौडाइहाल्नुपर्ने छ। हुलाकी राजमार्गको हाम्रो अलमोस्ट 1200 किलोमिटर जति त पिच भएको छ क्यारे, बाँकीहरू फिनिस गर्नुपर्ने छ, केही विवादहरू छन् त्यसलाई फिनिस गर्नुपर्ने छ। मिडिल हाइवे प्रिटी मच अब यसलाई सक्नुपर्ने छ जहाँ जहाँ बाँकी छ होइन। त्यसबाहेक कोशी, गण्डकी र कर्णाली कोरिडोरको रोडहरू तिनीहरूलाई राम्रो बनाउनु पर्ने बाँकी छ। अब त्यसपछि अरू रिभर कोरिडोरहरू छन् हाम्रो, महाकाली कोरिडोर छ, राप्ती कोरिडोर छ, भेरी कोरिडोर छ होइन, यिनीहरूलाई हामीले सेती कोरिडोरहरू होइन, तिनीहरूलाई हामीले फिनिस गर्नुपर्ने छ। केही टनेलको रोडहरू छन्, केही फास्ट ट्र्याकहरू होइन, निजगढको फास्ट ट्र्याक काठमाडौँ निजगढ सक्नुपर्ने छ। टनेलहरू सिद्धबाबा र यो नागढुङ्गा फिनिस गर्नुपर्ने भएको छ। काठमाडौँ निजगढमै 6वटा टनेलहरू छ, यो फिनिस गर्नुपर्ने भएको छ। मेबी नयाँ फास्ट ट्र्याक एउटा हामीले अहिले थाहा नगरपालिकाबाट भण्डारासम्मको चाहिँ 60 किलोमिटर होइन, त्यो उतापट्टि जाने चितवन जोड्ने चाहिँ फास्ट ट्र्याक अगाडि बढाउनु पर्ने भएको छ। यसले चाहिँ समग्र मुलुकलाई इन्टिग्रेट गरिदिन्छ, समग्र मुलुकलाई नजिक नजिक राख्छ, पपुलेसन ठुलो हुन्छ, मार्केट ठुलो हुन्छ होइन। त्यसबाहेक खानेपानीमा हाम्रो एकदमै समस्या छ। खानेपानीमा जम्मा 25% पपुलेसनसँग राम्रो खानेपानीको एक्सेस छ। एक घर एक धारा प्रोग्रामहरू हामीलाई एकदमै चाहिएको छ। धेरै ठाउँ एकदमै सुक्खा भएको छ, त्यहाँ गर्नुपर्ने छ। र अझै सबैभन्दा ठुलो महत्त्वपूर्ण पोभर्टी एलिभेसनको लागि, गरिबी निवारणको लागि सबभन्दा महत्त्वपूर्ण चाहिँ यो सिँचाइ र यो कृषिको प्रविधिको कार्यक्रमहरू अगाडि बढाउनु पर्ने भएको छ। कृषिमा चाहिँ एक बाली हुने ठाउँमा दुई बाली तिन बाली गराउन सक्यो भने मान्छेहरू ट्रुली पुवर मान्छेहरूलाई चाहिँ धेरै हेल्प हुन्छ कृषिको। अनि सिँचाइको कार्यक्रमहरू 4वटा नेसनल वाइड कार्यक्रमहरू छ जुन हामीले फिनिस गर्न सकिरहेका छैनौँ, त्यसलाई हामीले फिनिस गर्नुपर्ने स्थिति छ अहिले। र अरू पनि यो जस्तो सुनकोशी मरिन डाइभर्जन होइन, यिनीहरू चाहिँ चाँडै सकेर अनि यसलाई चाहिँ जनताको खेतसम्म पानी पुर्याउने वातावरण हामीले निकाल्नुपर्ने भएको छ। सो यो अहिले हाम्रो देशको सबभन्दा मेजर इस्यु यही हो। मेजर ग्रोथको चाहिँ अर्को पोहोर सालदेखि अझै हामीले एकदम एग्रेसिभली पर्स्यु गरेको चाहिँ IT सेक्टरको थियो, त्यसलाई कसरी अगाडि बढाउने, यसले चाहिँ अब 4 अरब डलरसम्मको चाहिँ निर्यात गर्न सक्छौँ भनेर भन्ने कुराहरू छ। अब हामीले पोहोर सालमै धेरै नीतिगत रिफर्महरू चाहिँ सुरु गरेको हो IT सेक्टरको लागि भनेर। यसलाई चाहिँ एउटा नयाँ सेक्टरको रूपमा हामीले लिएर सकेसम्म यसलाई अगाडि ग्रो गराउने, अहिले जे छ योभन्दा धेरै ग्रो गर्ने, धेरै पोटेन्सियल छ भनेर भन्छौँ, यिनीहरूमा अगाडि बढ्नुपर्ने छ। अहिलेको पिँढीमा चाहिँ यही इस्यु हो, अहिलेको बजेटलाई यही इस्यु हो। तर it's very big challenge. आम्दानी छैन, आम्दानी प्रिटी मच छैन अहिले। जथाभावी ऋण लिएको त्यो जुन केही वर्ष अगाडिदेखि जथाभावी ऋण लिएर होइन रिसोर्स नआउने, एयरपोर्ट बनाएको छ, सभा हल बनाएको छ जहाँ 1 रुपियाँ आइरहेको छैन, कसरी यिनीहरूलाई म्यानेज गर्ने भन्ने आइडिया छैन होइन। त्यो जुन गरिरहेको थियो यत्र यत्र बिल्डिङ अरबौँको बनाएको जहाँबाट 1 रुपियाँ आएको छैन, कसरी म्यानेज गर्ने भन्ने आइडिया छैन होइन। यो सबै 4-5 वर्ष अगाडि चाहिँ हामीले जथाभावी ऋण लिएर गरेका कामहरू हो। यसको अहिले अब कसरी पे गर्ने, कसरी चलाउने भन्ने कुराहरूमा चाहिँ बजेट एक्चुअली एकदम केयरफुली अगाडि बढ्नुपर्ने स्थिति।
छ। प्रिटी मच यही हो अहिलेको challenge. Thank you.
This program is brought to you by
Dish Home Fiber Net, भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
सम्पूर्ण बैंकिङ सेवाका लागि सानिमा बैंक, सबल अनि विश्वसनीय बैंक।
जगशक्ति गोल्ड, विश्वास युगौं युगको।